सन् 2025 विक्रम सम्वत 2082 सालमा यी 7 राशि हुने महानुभावहरूको जीवनमा ठुलो परिवर्तन, ठुलो चमत्कार हुनेछ। कहीँ बन्दैछन् करोडपति त कहीँ बन्दैछन् मालामाल। कुन राशिलाई के चिजको प्राप्ति हुँदैछ, कुन ग्रहले के दिँदैछ, मेषदेखि मीनसम्मका 12वटा राशिहरूमध्येका त्यस्ता 7वटा लक्की राशिहरू जो सन् 2025 विक्रम सम्वत 2082 मा जसको भाग्य चम्किनेवाला छ, ती राशिहरूको विषयमा आज म हजुरहरूसँग चर्चा गर्दैछु, पुरै प्रमाणका साथमा, पुरै तपाईलाई उत्तर दिएर। नमस्कार, यहाँहरू सम्पूर्णलाई एकलव्य आचार्य यो पर्सनल अफिसियल च्यानलमा हार्दिक स्वागत छ। तपाई भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ र च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनुहोला र कमेन्ट बक्समा गएर कहाँदेखि भिडियो हेर्दै हुनुहुन्छ, कहिलेदेखि भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनुहोला। तपाई आफ्नो तथा घर परिवारको चिना टिप्पण कुण्डली हेराउन चाहनुहुन्छ, बनाएको छैन बनाउन चाहनुहुन्छ, अथवा कुनै ज्योतिषीय परामर्श, ग्रह शान्ति, पूजापाठ लगाउन खोज्नु भएको छ, प्रत्यक्ष भेट गरेर लाभ लिन सक्ने जनले प्रत्यक्ष भेटेर, प्रत्यक्ष भेट गर्न नसक्ने जनले वाट्सएप, भाइबर, इमोमा जोडिएर तपाईहरुले मसँग लाभ लिन सक्नुहुनेछ। नम्बर स्क्रिनमा पर्दामा राखिएको छ 9821502108। र तपाईहरु हाम्रो फेसबुक पेज पनि रहेको छ, अध्यात्म ज्योतिष हाम्रो पेज रहेको छ, त्यो पेजमा जोडिन सक्नुहुनेछ। एकलव्य आचार्य हाम्रो पेज रहेको छ, इङ्ग्लिसमा छ, इङ्ग्लिसमा भएको त्यो पेजमा गएर पनि तपाईहरु जोडिन सक्नुहुनेछ। आज म ती भाग्यशाली राशिहरूको विषयमा चर्चा गर्दैछु जसलाई सन् 2025 विक्रम सम्वत 2082 मा अत्याधिक राम्रो हुनेछ। सन् 2025 भन्दै गर्दाखेरि सुरुबाटै लाभ हुने होइन। सन् 2025 को विशेष गरेर जनवरी, फेब्रुअरी, मार्च, अप्रिलबाट चाहिँ विशेष रूपमा लाभ हुनेछ यी 7 राशि हुने महानुभावहरूलाई। जसमध्येको के छ त भन्दाखेरि सन् 2025 मा कर्कट राशि तथा वृश्चिक राशिलाई शनि ग्रहको अढैया दशाबाट मुक्ति मिल्दैछ। त्यो सँगसँगै मकर राशिलाई शनि ग्रहको साढे सातीबाट मुक्ति मिल्दैछ। अब कुन कुन राशि भाग्यमानी हुन् त भन्दाखेरि सबैभन्दा पहिलो राशि यहाँनिर रहेको छ, त्यो भाग्यशाली राशि मकर राशि। सन् 2025 विक्रम सम्वत 2082 साल अन्य अघिल्ला वर्षहरूको तुलनामा तपाईको लागि धेरै राम्रो छ। पहिलो कुरा त शनि ग्रहको साढे सातीको चपेटाबाट तपाईले मुक्ति प्राप्त गर्नुहुनेछ अप्रिल मार्चबाट, अप्रिलको अन्त्य अन्त्यबाट, मार्चबाट तपाईले। र अर्को कुरा त तपाईका सपनाहरू साकार हुनेछन्। जुन काममा ढिला सुस्ती भएको थियो त्यो कार्यमा तपाईलाई लाभ मिल्नेवाला छ। तपाईको राशि लग्नबाट तेस्रो घरमा जाने शनि ग्रहको गोचरले सन् 2025 मा तपाईलाई पराक्रमी बनाउनेछ, मेहनती बनाउनेछ। यसभन्दा पहिला पनि मेहनती हुनुहुन्थ्यो, मेहनत गरे अनुसारको फल प्राप्त हुँदैन थियो, तर अबको समय भने तपाईले मेहनत गरे अनुसारको पूर्ण रूपमा फल प्राप्ति गर्न सक्नुहुनेछ। मेहनतको पुरै फल तपाईलाई प्राप्त हुन्छ। सपना पुरा हुनेछन्। जागिरबाट, व्यापारबाट तपाईले लाभ लिन सक्नुहुनेछ। पार्टनरसिपबाट तपाईले चाहिँ लाभ लिन सक्नुहुनेछ। साझेदारीमा तपाई अगाडि बढ्न सक्नुहुनेछ र परिवारबाट तपाईलाई पूर्ण सहयोग मिल्नेछ। कर्ज ऋणबाट तपाईलाई मुक्ति मिल्नेछ। त मकर राशिका लागि शनि ग्रहले सन् 2025 मा राम्रो फल प्रदान गर्दैछ। अब हामीहरू अर्को राशिको विषयमा चर्चा गर्दैछौँ। त्यो भाग्यशाली राशिको विषयमा चर्चा गर्छौँ। त्यो भाग्यशाली राशि कुम्भ राशि हो। यद्यपि कुम्भ राशिका लागि शनि ग्रहको साढे साती दशा भए तापनि सन् 2025 मा बृहस्पतिको ग्रह गोचरले तपाईलाई अत्याधिक राम्रो गराउनेवाला छ। बृहस्पतिको ग्रह गोचर तपाईको राशि लग्नबाट पञ्चममा हुनेछ। त पञ्चममा रहेको बृहस्पतिले तपाईको स्वास्थ्यमा आएका समस्याहरूमा सुधार हुनेछ, स्वास्थ्यमा लाभ हुनेछ, विद्या ज्ञान बुद्धि विवेकको चाहिँ वृद्धि हुनेछ, शैक्षिक क्षेत्रमा सफलता प्राप्त हुनेछ, रोकिएको शिक्षालाई अगाडि बढाउन सक्नुहुनेछ, विदेश यात्रा सफल हुनेछ, वैदेशिक व्यापारबाट लाभ हुनेछ, सन्तानको लाभ हुनेछ। त कुम्भ राशि हुने महानुभावहरूका लागि पनि यो अवस्था, यो योग अत्याधिक लाभदायी रहनेछ। बृहस्पतिको ग्रह गोचर तपाईका लागि अत्याधिक भाग्योदयकारक हुनेछ। बृहस्पतिले तपाईलाई सुख प्रदान गर्नेछ। ज्ञान बुद्धिको विवेकको प्रयोग गरेर तपाई अगाडि बढ्न सक्नुहुनेछ।
अर्को भाग्यशाली राशि रहेको छ सन् 2025 को सबैभन्दा भाग्यशाली राशि भनेको वृष राशि हो। त्यो वृष राशिलाई शनि ग्रहको गोचर पनि र बृहस्पतिको गोचर दुईवटै गोचर चाहिँ शुभ रहेका छन्। बृहस्पतिले पनि राम्रो फल प्रदान गर्नेछ र शनिले पनि यहाँनिर तपाईलाई राम्रो फल प्रदान गर्नेछ। बृहस्पति दोस्रोमा र शनि एकादश भावमा रहनेछ र राहु दशममा रहनेछ। सुख धन लाभ भन्ने तपाईलाई फल प्राप्ति हुँदैछ। सुख ऐश्वर्य तपाईले प्राप्त गर्न सक्नुहुनेछ। सामाजिक मान प्रतिष्ठा इज्जत तपाईले प्राप्त गर्न सक्नुहुनेछ। धन लाभ हुनेछ। ऋणहरूलाई मुक्त तपाईले चाहिँ हटाउन सक्नुहुनेछ। तपाईँ चाहिँ शत्रु वाद विवाद झैझगडा जस्ता कुराहरूबाट मुक्त हुन सक्नुहुनेछ। धेरै उन्नति प्रगति गर्न सक्नुहुनेछ। प्रमोसन हुनेछ। नयाँ घर जग्गा जमिन सवारी साधन किन्न सक्नुहुनेछ। वैवाहिक जीवनमा तपाईँ बाँधिन सक्नुहुनेछ। वृष राशिका लागि सबैभन्दा राम्रो रहेको छ यी सात राशिहरूमध्ये। अर्को भाग्यशाली राशि रहेको छ त्यो हो मिथुन राशि। मिथुन राशिका लागि स्वयं लग्नमा बृहस्पति, दशममा शनि। लग्नमा रहेको बृहस्पतिले तपाईभित्र अटुट साहस, अदम्य साहस तपाईभित्र रहनेछ। कहिले नथाक्ने तपाईभित्र एक किसिमको जुनुन उत्पत्ति हुनेछ, परिश्रमी गराउनेछ। तपाईभित्र अलिकति चाहिँ अहङ्कार उत्पन्न हुन सक्छ, त्यसलाई चाहिँ तपाईँले कन्ट्रोल गर्नुपर्छ। तपाईँले चाहिँ आफ्ना रोकिएका नबनेका कामहरूलाई, अधुरा कामहरूलाई पुरा गर्न सक्नुहुनेछ। तपाईँका इच्छा मनोकांक्षाहरू पूर्ण हुनेछन्, सबैले साथ सपोर्ट दिनेछन्, स्वास्थ्यमा लाभ हुनेछ र कर्ममा तपाईँ चाहिँ लाग्न सक्नुहुनेछ। दिगो लाभको लागि तपाईँले लगानी गर्न सक्नुहुनेछ। मिथुन राशिका लागि बृहस्पति तथा शनि ग्रह दुईवटै ग्रहको गोचरले शुभफल प्रदान गर्दैछ सन् 2025 मा। अर्को भाग्यशाली राशि रहेको छ, त्यो राशि हो धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि तपाईँको राशि लग्नबाट सप्तम, धनु राशि हुने महानुभावहरूका लागि तपाईँको राशि लग्नबाट सप्तम घरमा बृहस्पतिको गोचर रहनेछ। यसले सम्मान सुख तपाईलाई प्रदान गर्दछ। सप्तमको बृहस्पतिले तपाईँको विशेष गरेर वैदेशिक यात्रामा आएका समस्याहरू, वैदेशिक व्यापारमा आएका समस्याहरू हल हुनेछन्। वैदेशिक यात्रा हुनेछ, घरभन्दा बाहिर गएर उन्नति प्रगति गर्ने योग रहेको छ, हैन। वैदेशिक व्यापारमा लगानी गर्न सक्नुहुनेछ। त्यस्तै गरेर विवाह नभएका जनको चाहिँ विवाह हुनेछ। धनुराशि हुने जनहरूको दाम्पत्य सम्बन्धमा आएका समस्याहरू चाहिँ हल भएर जानेछन्। दाम्पत्य सम्बन्धमा मधुरता छाउनेछ र व्यापार व्यवसायबाट तपाईँले ठुलो आम्दानी गर्न सक्नुहुनेछ। ऋणबाट मुक्त हुन सक्नुहुनेछ। आमदानीका स्रोत बढे सँगसँगै तपाईँले लग्जरियस चिज वस्तुहरूको खरिद गर्न सक्नुहुनेछ। घर जग्गा जमिन तपाईँले लिन सक्नुहुनेछ। धनु राशिका लागि बृहस्पतिको गोचर अत्याधिक लाभदायी रहेको छ। अर्को भाग्यशाली राशि रहेको छ तुला राशि। जहाँनिर तुला राशि हुने महानुभावहरूका लागि भाग्यस्थानमा बृहस्पतिको गोचर हुनेछ। यसले पनि सुख सम्मान भाग्योदय भन्छ। सुख सम्मान तपाईँलाई प्राप्त हुनेछ, भाग्योदय हुनेछ, तीर्थयात्रा हुनेछ, नयाँ नयाँ व्यक्तिहरूसँगको तपाईँको चाहिँ भेटघाट बन्नेछ। तपाईँले चाहिँ अन्य व्यक्तिको माध्यमबाट तपाईँले आफ्ना कामहरू सम्पन्न गर्न सक्नुहुनेछ। पार्टनरसिपमा काम गर्नको लागि अति राम्रो छ। साझेदारीमा तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ। र अर्को भाग्यशाली राशि यहाँनिर रहेको छ, त्यो राशि हो सिंह राशि। यद्यपि सिंह राशिका लागि सन् 2025 मा शनि ग्रहको अढैया दशा हुनेछ, तर पनि सुखवित्त लाभ, धन सम्पत्ति जोड्ने योग तपाईहरूका लागि अढैया दशा भए पनि बृहस्पतिको योगले गर्दाखेरि, बृहस्पतिको योग एकादश भावमा छ, सत्कर्म गरेर राम्रो काम गर्ने मान्छेहरूले दुःख पाउनु पर्दैन। सन् 2025 मा पनि सुख, धन, वित्त, सम्पत्तिहरू तपाईहरूले चाहिँ जोडजाम गर्न सक्नुहुनेछ। सिंह राशि हुने महानुभावहरूले यस्तो किसिमको योग रहेको छ। त यी सात राशिहरू मकर, कुम्भ, वृष, मिथुन, तुला, धनु, सिंह, यी सात राशि हुने महानुभावहरूलाई सन् 2025 विक्रम सम्वत 2082 अत्याधिक राम्रो रहेको छ। मित्रहरू, हजुरहरूले मेरो प्रस्तुति कस्तो लाग्यो जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। र हजुरहरू मसँग पर्सनली भेट्ने इच्छामा हुनुहुन्छ भने काठमाडौँमा भेट्न सक्नुहुन्छ। भेट्न नसक्ने जनले वाट्सएप, भाइबर, इमो, फेसबुक मेसेन्जरमा जोडिएर लाभ लिनुहोला। र अझै जानकारी लिन चाहनुहुन्छ भने तपाईँहरूले मलाई डाइरेक्ट कल गर्न सक्नुहुनेछ।